के यो यस्तो गरेर राख्ने, यो काटेको भयो भाले यो सिरु के, यो सिरु हो नि त।
बुझ्यो बुझ्यो, भाले शिर
यो के को पहेँलो, अब यसरी अटोमेटिकली यो प्राकृतिक भयो।
बनेको, बनाएको होइन यो,
कहाँ कसले कसले बनाउँछ हो यसरी आफसे बनेको।
आफै आफै प्रकृतिमा।
हजुर ल
देखाउनु है कन्टिन्यू भिडियो भने गोपरले यो छैन कि अस्ति नै भिडियो खिचेर युट्युबमा सेयर गरेर मैले
ए हाल्नुभयो, हाल्नुभयो, ठिक
प्रचार गरिदिएको मेरो त मस्तले हेर।
एकदम धेरै राम्रो, धेरै। अस्ति पनि त्यो कलाकारहरू आएर पनि हालिदिनु भएको छ।
यहाँ गाग्रीहरू पनि रहेछन्,
हो नि। अब यो हो यस्तो कोर्का जस्तो कोर्के ढुङ्गा। यो उसमा जाँदो रहेछ 3.5 गाग्री हो।
प्रत्येकै नाप्नु सबैमा।
मैले उ गरेँ, त्यहाँ पानी अलिअलि छ, जानुहोस् न सर।
त्यहाँ हेरिदियो, त्यहाँ हेरेको देखाइदियो।
ल ल,
कोर्के ढुङ्गो
कोर्के कोर्का जस्तै हामीले पहिले
बुझेँ, बालखा हलाउने कोर्को कोक्रो,
है
बालखा सुताउने कोक्रो भने त होला के अरे,
त्यो के हाम्रो यो
बच्चा सुताउने
होइन कोर्को नै अर्कै हो।
कोर्को भन्ने ऊ हुन्छ कि त्यो पहिले हामीले त्यो तुरी कुटेर कोलमा पेल्थ्यौँ कि कोर्कामा हालेर,
पिरिङ्गो।
ए तोरी पेलेर कुटेर राख्यो, निचर्ने तेल निकाल्ने
त्यो कोर्को त्यो पनि भयो निचार्ने। अर्को कोर्को फेरि हामीले यो हाम्रो उसमा विवाहमा परेको हुन्छ, धोती हालेर लैजाने।
कुन्सी भन्छौँ हामीले के अरे,
होइन होइन, कोर्को चाहिँ यस्तो लामो आकारको होइन सर, कोर्को चाहिँ बुनेको हुन्छ कि लामो आकारको बुनेको हुन्छ।
सोली सोली। ए हाम्रोमा परेको अरे, त्यही भएर थाहा भएन।
ए तपाईँको पऱ्यो। अब यो यस्तो कसो कसो फर्कियो हुनाले यो शङ्खे ढुङ्गा भन्ने छ, यो आफसे आफसे लिएको। यसैमा फेरि ऊ माछा पुछ्रे, ल यी हेर्नुहोस् ऊ।
फिस्टेल।
हजुर
यो माछा पुछ्रे हो भने त्यसलाई ढौलागिरी राखिदिएको मैले।
ए
अब यो भइहाल्यो।
ल,
यो बाटो राम्रो छ अहिले भएन कि सर, यो पुरा गर्ने कुरा आइसक्यो, त्यस्तो भएको छ। यो एउटै ढुङ्गा हो सर, यो बोल्थ्यो भयो सबै बनाउँछ है। यसलाई यो गोलाकार भएको रे दिउरी के सर, दिउरी उता छ ताप्के भनौँ या दिउरी।
ताप्के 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 डिग्री ताप्के।
टप्के ढुङ्गो
अब यो आकृतिलाई हामीले के केसँग तुलना गर्न सकिन्छ त्यही भन्ने त हो ठ्याक्कै।
अब हो हो त्यही यो डोँड जस्तो लामो आकारको भएको हुनाले डोँड ढुङ्गा मैले पहिले पनि मेरो घर यही हो कि सर।
हजुर।
अनि यहाँ बसेर लुगा धुने, त्यही सँगलो पानी हुन्थ्यो कि आकाशबाट आएको नुहाउने गर्थेँ सानोमा मैले 35 सालभन्दा पहिले सर यही पानी ठेउरेको पानी हामी पिउने हो नि।
ए तपाईँहरूले
अहिले पछि 35 सालदेखि यहाँ नाला आएर पो यस्तो भएको हो। अब यहाँ छ, अब देखिसक्नु भएको छ यो जमड्या कुवा ढुङ्गा छ, यता ढुङ्गा गएको छ। मैले यहाँ यो नाप्न पनि सकिन्छ, 6 फुट 8 इन्ची होला। यता सर, यता त्यो ढुङ्गा पर्छ, यता यता यसको उसमा ठ्याक्क होइन, यता सर, यसको यो
यति नाप्नु यसो।
यो माथि चिनो लाउनु भयो रहेछ।
यो यो चिनो लगाएको यो 6-7 फुट छ, यो 7 फुट छ सर।
जस्तो म 5 फिट 2 इन्च हो के अरे, 3 इन्च हो के अरे, यत्न आएँ पो हो
होइन हो, यी यता यो 6-7 फुट हो, यो 7 फुट हो, यो यति।
6 फुट 8 इन्च।
अब यो 4 इन्च जस्तो छ कि अड्कलमा कि 4 या 5 इन्च होला ल।
यो त गहिरो रहेछ।
यसरी गइरह्यो यो जम्ल्या उताएर जुधिया छ सर।
यता जोडियो।
यसरी
बेड भयो।
खन्न सर, यो पहिले यति पुरा यति थियो सर, पछि हामीले खन्दाखेरि धेरै पर्लै भयो नि यसलाई खन्दै खन्दै जाँदा
कसरी निकाल्नु माटो?
उही के यस्तै गरेर डाडु बाँडेर पानी हालिदियो सर, यस्तो लामो साबुन बनाइयो।
ढुङ्गो खसाले छैन को यहाँ?
खसेछ।
अनि खन्दै त्यहाँदेखि त्यो होटत्तो बनाउने कि त्यो पानीलाई लेतो बनाएर त्यो डाडु फिट गरेर डाडुले उक्रेको।
लेतो बनाएर निकाल्ने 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 यत्रो भयो।
यसो धेरै पोहोरले के दुःख भयो यसलाई। ऊ त्यो गाग्रीको हो के हो?
नाप्नु रहेछ।
त्यही गाग्री हो। यहाँ पानी थियो त्यही भऱ्यो। त्यो त्यहाँ
यसमा कति जान्छ भन्नु अरे?
यसमा त होइन, यसमा त सोच्छ, यसमा त धेरै जान्छ सर, सोच्छ।
ट्याङ्की चाहिँ भयो। तर यो हालेको हाले गएर भरेपछि त मस्तै स्टोर हुन्छ होला।
त्यो त हुनसक्छ पछि।
तल सोच्ने ठाउँ सिधै सिधै यता आउने हो।
सिद्धिसकेपछि त हो, त्यो हालिए होइन यसमा त। अब त्यो
पाइपै ल्याएर हाल्नु पऱ्यो।
पाइप भयो भने हालिदिने, पाइप भएर हालिदिने भने बल्ल पानी हुन्छ।
नहालेको कुरा भन्न भएन। त्यो भरिन सक्छ सर, त्यो भरिन सक्छ।
यो त तपाईँको लिक भएर अन्त कतै।
अनि फेरि यहाँ यो क्षेत्रमा चट्याङ्गोले हान्ने गर्छ सर।
हजुर,
चट्याङ्गो पर्छ बढी। अनि पहिले के अरे अलिकता अब जिजु बराजुको पालामा यहाँ कुन ढुङ्गामा निकै ठुलो खजुरो पनि देखेका उनीहरू कि मान्छेहरूले। त्यसले चट्याङ्गो त्यो खजुरोले हान्छ, खजुरोले हान्छ भन्ने छ।
त्यो भन्छ छ के अरे?
त्यसले यहाँ त्यो खजुरोको लगभग गुन्द्री जस्तो खजुरो बनाउने कुरा छ, बजेटको बनाएर राख्ने।
ए बनाएर राख्ने।
र यहाँ यस्तो डल्ले किरा पाइन्छ यहाँ खोज्ने होइन, छुँदाखेरि
त्यो गोलो डल्लो पार्ने
डल्लो पार।
डल्लो पर्छ अनि हिँड्छ।
नत्र हिँड्ने।
त्यो यहाँ के भन्छ त्यो?
त्यसलाई के भन्थ्यौँ हामीले, के के भन्ने, भाग्यमानीले हातमा डल्लो पार्न सक्छ भन्छ नि त्यसलाई।
हो, त्यस्तो हो, त्यही। त्यसको पनि तिन स्टेप डल्लो, त्यहाँदेखि हिँड्न लागेको त्यहाँ हिँडेको, तिन स्टेप बनाउने।
त्यो तिन स्टेप त्यता खजुरी।
खजुरी। र यो यसो हेर्दा हेर्नुहोस्, यो एक खोज गएको नि सर, यो यस्तो यस्तो यो तालको आकार पछि यो गराउँदाखेरि तालको आकार बन्छ कि सर। यो खोज गयो नि, यतातिर गयो, उता गयो, उता गयो, उतातिर पनि गयो, यतातिर पनि गयो। यसलाई सानो भए पनि तालको आकार दिने, यो माटो फाल्ने, ढुङ्गा जस्ताको तस्तै राख्ने, ढुङ्गा सेप्ने गर्ने, त्यसलाई प्लास्टर गरेर सानो तारबार गर्ने, त्यो भन्ने कुरा छ।
ढुङ्गा सेफ दिन्छ।
अब कहाँसम्म भन्छ बजेटको कुरा हो। अनि एउटा गाग्री ढुङ्गा, गाग्री ढुङ्गा नाम गाग्री ढुङ्गा भयो, तर त्यो जस्तो त्यो गाग्री ढुङ्गा भन्दैन, चिन्ने देख्दैन पनि। र एउटा उसको गाग्री ढुङ्गा बनाउने, त्यो लगभग ठुलै बनाउने।
गाग्री।
पाल्पाको कोरुवा जस्तै।
त्यसमा जस्तै आफूले जस्तै चिल्लो यो नदीबाट ल्याएर चिल्लो ढुङ्गा हुन्छ नि, आफूले नाम लेख्दै हाल्दै गर्न पाइयो त्यो उसमा गाग्रीमा। किनभने गाग्री अनि ढुङ्गा। माथि जानुभएको छ
माथि चित्र हेलिकप्टर गएर हेलिप्याड गइयो।
त्यो हेलिकप्टर त्यही हो सबैको हो। यो छ फेरि पाइतला ढुङ्गा भन्ने,
पाइतला आकारको।
देउरे हो नि त।
खुट्टाको पैतालै गएको।
पाइतला जस्तै छ क्या आकार, अब ट्याक्कै जस्तो किन होस् र यसो आकार आएको कि सर।
यसो सम्झेर योसँग तुलना गरेर त हो नि।
अनि यहाँ छ एउटा
यतापट्टिको चाहिँ गइएन त्यहाँ।
ए
यहाँ जुत्ताहरू देख्नु भएको थियो।
हो
यहाँ झरेको झर्ना त सबभन्दा ठुलो कताको कुन चाहिँ सर?
त्यही जुम्ल्या होला।
जम्ल्या गहिरो त्यही हो।
त्यहाँ आएको हो, किन कसरी?
माथि वाङ छ सर। यहाँ हामीले यो फालियो, यहाँ मान्छेहरूले के हो यो माटो राखेर यहाँ पानी भरिन्थ्यो।
त्यो पारी छेडे।
छेडी हो कि माथिबाट।
ए
यो पनि एउटा आफिया बनेको कुरा भयो। यही छ।
यता यिनी आकृतिहरू खोजेर ल्याएर राख्नु रहेछ नि।
हो, त्यो कता कता घटाइयो भने अब त्यस्तो त्यस्तो।
मन्टो निकालेको कछुवा जस्तो मान्छे मैले त।
हो, यस्तै यस्तै। हो, कछुवा जस्तै त्यसको आकार हो।
मन्टो निकालेको कछुवा जस्तो।
यसलाई अब।